एउटी आमै ऐना किन्न गएछन्, बुढी आमा। अब को जस्तो भन्नु, यहाँ कोही त्यस्तो हुनुहुन्न। एउटी बुढी आमै बजारमा ऐना किन्न गएछन्। बजार ऐनै ऐनाको बजार रहेछ। हरेक पसलमा गर्छन्, गएर भित्र प्रवेश गर्नु, ए बाबु ऐना देखाउ न भन्नु हुँदो रहेछ। दोकानदार कति चिप्लो मिठो बोल्छन्, हो कि भन्नु त? यी आमै ल यो ऐना हेर्नुहोस् कति राम्रो छ भने देखाए। बुढी आमै यसो हेर्छन्, मन परेन। फेरि अलि पर गए, बाबु ऐना देखान भने यसो हेरे मन परेन। हैरान बनाइछन् त्यो बजारभरिका मान्छेलाई। एउटा पसलले चाहिँ म जस्तै रहेछ, अलि रिसा के है, यी आमै तपाईँसँग पैसा त छ भनेको, छ बाबु भर्खर वृद्ध भत्ता आइरहेछ भन्नुहुन्छ अरे, होइन भर्खर आइछ, छ मसँग। अनि साँच्चै किन्ने हो भने लु यो हेर्नु कति राम्रो छ, तपाईँ बुढी मान्छे आँखा नदेख्नु होला, लु यसले ठुलो देखाइदिन्छ हेर्नुहोस् त भनेको, यसो हेरेको यो त झन् मन परेन भन्दा रहेछ। अनि सोधेछन् ती भाइले, ए आमै तपाईँले जीवनमा कहिले ऐना किन्नु भएको थियो भनेको, किनेको थिएँ बाबु, बडा राम्रो ऐना थियो भन्नुहुन्छ। कहिले किन्नु भएको थियो भनेको, आजभन्दा 40 वर्ष अगाडि अरे। कृष्ण कन्हैया लालको 40 वर्ष अगाडि मैले किनेको ऐना कति राम्रो थियो, कति राम्रो थियो। त्यो ऐना हेर्दाखेरि मेरा गाला पनि अहिले मेरा जस्ता के पुटुस्स परेका होइन, अहिलेका त ऐनै खत्तम, मेरो त चाउरी परेको गाला देखाए भन्थे अरे के। यसो विचार गर्नु त, आमैले बिर्सिछन् म बुढो भएको भनेर नि, हो कि भन्नु त? आमैले बिर्सिछन् म बुढो भएँ भनेर, गाला चाहिँ ऐनाको कारणले चाहिँ नराम्रो देखेको भन्दा रहेछन्। तपाईँ हामी पनि त त्यस्तै छौँ नि। 60 वर्षको आमालाई आमा भन्यो भने कहाँ आमा भनेको, दिदी भन्नु नि भन्छन्। हेर्नु त। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। तर के गर्ने, यो जरा छ नि, उमेर घट्दै गइहाल्यो, सर्दै गइहाल्यो नि। असारे खलु संसारै दुःख रूपी विमोहक। यो संसारमा कुनै सार छैन। शरीरले आफ्नो भाव त बताइहाल्छ महाराज। त्यही भएर भन्नुहुन्छ यो रूपको घमण्ड छ नि, यो पनि नगर्नु। कतिन्जेललाई हो र रूप, होइन? हेर्नु त, दिन ढल्यो अँधेरी रातमा, छ कि छैन? ओहो हे प्रभु, दिनहरू ढल्दै ढल्दै गइरहेका छन्। रात भयो दिन भयो, रात भयो दिन भयो। 30 दिन बित्दा त एक महिना भइसकेछ। 12 महिना बित्यो भनेको एक वर्ष गएछ। 30 वर्षको भयो भनेको के को हो त, सिद्धिएको पो रहेछ। अब फेरि त्यो 30 वर्ष आउँदैन, आउँछ? 60 वर्ष आउँछ त? के को आउँथ्यो? यहाँ हाम्रा बाहरू हेर्दै हुनुहुन्छ, के भने यसलाई पख अहिले भन्दै हुनुहुन्छ, हो कि होइन भन्नु त? आउँछ। अब फेरि आयो त 40 वर्ष भएको भने त झन् अर्को 60 वर्षमा 40 त 100 वर्ष बाँच्न पर्यो नि, बाँच्छ त? बाँच्दैन। त्यही भएर यहाँ भन्नुहुन्छ, हे प्रभु तपाईँलाई मैले खोपसँग याद गरेँ। किन गरेँ त भन्दा जाति सते सुलभते भुवि मानुषत्वं तत्रापि दुर्लभतरं खलु भो द्विजत्वं यस्तत्र लालयति पालयतीन्द्रियाणि तस्यामृतं रक्षति हस्तगतः प्रमाद। हरे कृष्ण कन्हैया लालको। तपाईँ हाम्रो हातमा अमृत थियो अरे कि, अमृत हाम्रो हातमा अमृत थियो। यो अमृत कसले बोकेर हिँड्नु भनेर ठ्याक्क छोडिदिउँ रे कि हामीले। भनेको मतलब तपाईँ हामीले यो शरीरमा के गर्यौँ त भन्दा घमण्ड बोकेर हिँडेको महाराज, यति धेरै घमण्ड बोक्यौँ सुन्दर साथी। त्यो घमण्डको कारणले तपाईँ हामीले खालि इन्द्रियको लालन पालन मात्रै गर्यौँ। इन्द्रियलाई पालन गर्ने, पोषण गर्ने, शब्द रूप रस स्पर्श गन्ध विषयको माध्यमले लालन पालन गर्यौँ, परमात्मालाई बिर्सियौँ। के गर्यौँ? कृत्यम परिजनार्थे मया कर्म शुभाशुभम, आफ्ना परिवारलाई खुसी पार्नको लागि होइन, बन्धु बान्धवलाई खुसी पार्नको लागि। यतिखेरको सम्म उमेर बितिसक्यो, छोरो रिसाउँछ कि भनेर प्रयत्न गर्दा गर्दा छोरी रिसाइसक्यो। सासूलाई खुसी पार्छु भन्दा भन्दै ससुराबा अघि ठुसेर बसिसके। बुहारी खुसी पार्छु भनेको छोरो ए आमाले हेर त यहाँ, यसो विचार गर्नु त, हो कि होइन? अर्काको सम्बन्धलाई निभाउँदा निभाउँदै, सम्बन्ध निभाउँदा निभाउँदै बिर्सिने दिन आइसक्यो। तपाईँ हामीलाई कसैले याद गर्दैनन्, गर्छन्?
कसैले पनि याद गर्दैनन्। वर्ष दिनपछि तिथि पनि बाहुनले सम्झाइदिनुपर्छ, ए बाबु तेरो आमाको तिथि आउन लाग्यो है भनेर। कृष्ण कन्हैया लालको। अब म जस्ता बाहुन पऱ्यो भने त तिथि गर्यो सिद्धियो, फेरि कसले सम्झाउनु, कुन तिथिमा बोलाए चाहिए बोलाउँछ नि, होइन? याद गर्नु त। हाम्रो जीवन बित्यो सम्बन्धलाई पाल्दा पाल्दै, सम्बन्धीको सम्बन्ध निभाउँदा निभाउँदै हजुर हाम्रो जिन्दगी बितिसक्यो, सकिसक्यो। किन त भन्दा पित्वा मोह मही प्रमाद मदिरा, मोहरूपी मदिरा, मोहरूपी नशा, नशा भनौँ न, नशा हो नि त। छोराको बिहे गरेर छोरीको बिहे गरेपछि कर्तव्य सकियो भन्नुपर्ने होइन बा? के को हुन्थ्यो? ब्याज लाउन थाले, ब्याज कहिले आउला भनेर खोजेको, नाति आयो। बन्जालन भनेको झन् व्यवहारले बाँधिन्छन्, हेर्नु त कृष्ण कन्हैया लालको। वनमा जालन भनेको झन् साङ्लोले बाँध्यो नाति। हेर्नु त, बुहारी अघि बढेको उसलाई मतलब छैन, अफिस बुढी आमै सत्सङ्गमा भनेको नातिको सङ्गमा बसे, हो कि होइन? सबैको त्यही छ हालत। भोलि हाम्रो पनि बाटो चाहिँ त्यही हो। त्यही भएर भन्नुहुन्छ किन यो भयो त भन्दा तदैव वैष्णवी माया मोह त्यैव पौरुषम। यो सबै के हो त भन्दा त्यो मायाले गरेको छ क्या। यी माया चाहिँ अति बलवन्ती, उपनिचे मूल धनी थकी, मुनि जननी मनाव्यहार, शिव ब्रह्मादिक नवलय पार, शुक सनकादिक ने नवटली, लक्ष्मी नारायण ने परिबली, विष्णु वैकुण्ठ लिधामाई, सागर शिखर नमुक्या क्याई, ए उपर हवे सुकौ बीजा नाम थे के नालौ। हेर्नु त, यस्तो जसले यो मायाको रचना गर्यो, के को लागि रचना गर्यो त भन्दा हामीलाई त संसारमा भुलाउनु छ नि त, हो कि होइन? हामीलाई संसारमा भुलाउनु छ। हो, त्यही संसारमा भुलाउने माया नै के हो त भन्दा संसारको सबैभन्दा यो तपाईँ हामीलाई भुलाउने माया चाहिँ के हो रे त भन्दा यो शरीर चाहिँ हाम्रो अमृत थियो, हामीहरूले मायामा भुलेर त्यसको महत्त्वलाई बिर्स्यौँ। किन त भन्दा उत्तमो मानुखो देह देहिनाम क्षणभङ्गुर। मनुष्य शरीर सबैभन्दा उत्तम हो, तर यो शरीरको कुनै भरोसा छैन। छ भरोसा छ? वारेन्टी ग्यारेन्टी केही छ? छैन। महामती यहाँ भगवान श्री कृष्णजी भन्नुहुन्छ यो शरीरको कुनै वारेन्टी ग्यारेन्टी छैन, कुनै पनि वारेन्टी ग्यारेन्टी छैन यो शरीरको। यो शरीर कस्तो छ रे त भन्दा शरीर त अनित्य छ। अनित्यानि शरीराणि विभवो नैव शाश्वतम नित्य सन्निहितो मृत्यु कर्तव्यो धर्म संग्रह। भगवान श्री कृष्ण भन्नुहुन्छ हे सुन्दर साथ, हे अर्जुन, अनित्यानि शरीराणि, यो शरीर त अनित्य छ है, अहिले भर्खरै के हुन्छ भन्ने थाहा छैन, हामीलाई थाहा छ? नहीं भरोसा किनको बरस मास और दिन, यह तो दम परवादिया तो भी भूल जात भजन रे। अहिले भर्खरै के हुन्छ भन्ने हामीलाई थाहा छैन, अनित्य छ। किन? नित्य सन्निहितो मृत्यु, तपाईँ हामी सँगसँगै मृत्यु हिँडिरहेको छ, मृत्युदेव हामीसँगै हिँडेकी छन्। कतिखेर यसले च्याप्प आयो, कतिखेर समाउँछन् होइन? कच धरा केनापि न दृश्यते, देख्दैन उसले, न छोरा हेर्छ, न छोरी हेर्छ, न बुहारी हेर्छ, न घर हेर्छ, न सम्पत्ति हेर्छ। काल यो काल हो, तिष्ठति हेरिरहेको छ, पृष्ठति तपाईँ हामी सँगसँगै छ। अब जब हाम्रो उमेर सकिन्छ आएर च्याप्प समाउँछ, लिएर जान्छ। कर्कलाको पानी ढल्के पोखी जानी, मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी, याद गर्नुहोला। त्यही भएर सुन्दर साथजी, तपाईँ हामीले के गर्यौँ त भन्दा त्यो इन्द्रियलाई लालन पालन गरेर यो अमृतलाई प्राप्त गर्ने, यो देवत्व एको वाञ्छति एकम छ, परम वाञ्छति सो परम, अपरम वाञ्छति सोपि विचित्रो भवसागरे। यो विचित्र प्रकारको संसारमा तपाईँ हामीले परमात्माको चिन्तन गर्नै बिर्स्यौँ अरे। परमात्माको चिन्तन गर्नै बिर्सिएर परमात्मालाई बिर्स्यौँ हामीले, अनि यो शरीरको लालन पालनमा मात्रै लाग्यौँ, हाम्रो जीवन यत्तिकै बित्यो। अरे कृष्ण कन्हैया लाल की। किन?
भन्दा सन्निहितो मृत्यु हो। तपाईँ हाम्रो सँगसँगै मृत्यु छ। खबरदार, कर्तव्य धर्म संग्रह। तपाईँ हाम्रो कर्तव्य के हो त भन्दा धर्मको संग्रह गर्ने। आफूले आफूलाई धर भनेको समाउनु। केलाई समाउनु? मलाई। म को हो? म शरीर हो? होइन, म शरीर होइन। अहम न इव शरीर, म शरीर होइन है भन्छ। दुख्ने, भोक लाग्ने, दुःख लाग्ने, सुखको अनुभव गर्ने, त्यो सबै के हो? यो शरीर हो। के हो? शरीर हो। किन? तपाईँ हामीले भनेको अनुसार कोही चल्यो नि, हिँडिदियो, छोराछोरी, श्रीमान श्रीमती, मैले भने अनुसार हिँड्यो, मलाई खुसी लाग्यो, आहा बहुत राम्रो। मैले भने अनुसार हिँडेन, दुःख लाग्यो, बर्बाद भयो। हामी आफैले महसुस गरेको हो। कसैले हामीलाई दुःख दिएको पनि होइन, कसैले हामीलाई सुख दिने पनि होइन, हामी आफैले अनुभव गरेका हौँ अरे। त्यही भएर भन्नुहुन्छ सुन्दर साथजी, हो यो संसारमा परमात्मालाई बिर्सिएर, परमात्मालाई याद नगरेर संसारको यही विषय भोगमा मस्त रहनुलाई के भनियो त भन्दा महामती भन्नुहुन्छ आत्मा रोग बुरो लाग्यो। कृष्ण कन्हैयालाल की। किन आत्मा रोग लाग्यो त भन्दा त्यो दिव्य आनन्द परमधामको आनन्दमा बसेका थियौँ, यहाँ आएर सबै बिर्स्यो नि त। बिर्स्यो कि बिर्सेन? हेर्नु त, अहम मम अभिमानेन, मेरो अभिमानको कारण नात्वम गत संस्कृति हेनाथ, मेरा दिनहरू गइरहेका छन्। मैले के गरेँ? हजुरलाई बिर्सेँ, सिद्धियो। अब हजुरको साक्षात्कार छैन, हजुरसँग मेरो मिलन छैन। छ कसैले परमात्मा भेटेका छौँ हामीले? छैन, बिल्कुल छैन। परमात्मा भेट्ने कोसिस पनि गरेका छैनौँ। त्यही भएर भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, सर्वधर्म परित्यज्यम माम एकम शरणम व्रज। तिमी सबै धर्मलाई छोड। सबै धर्म भनेको इन्द्रियको धर्महरू। इन्द्रियमा धर्म छन् नि, आँखाको हेर्नु त रूप हेर्ने, कानले श्रवण सुन्ने, हैन, जिब्रोले स्वाद लिने, नाकले सुगन्ध लिने, छालाले स्पर्शको आनन्द लिने, विषयको, यसलाई छोडिदेऊ। अरू के छोड? राजधर्म, राजधर्म, स्त्री धर्म, मर्यादा, यी सबै वेद मर्यादाहरूलाई तिमीले पालन गर्दै आसक्ति चाहिँ नबढाऊ र इन्द्रियको धर्मलाई बुझेर परमात्मापट्टि लाग है तिमी, अनि मेरो एउटा शरणमा आऊ। अहम त्वा सर्वे पापेभ्यो, म तिम्रो सबै पापलाई के गर्छु? नाश गरिदिन्छु। अघि दिउँसो बिहान माताजी भन्नुहुन्थ्यो कि अरू सबैले चाहिँ के गर्छन् नि त भन्दा मोक्ष मुक्ति दिन्छन्, तर परमात्मा भगवान श्री कृष्ण, कृष्ण यानि कि ती व्यक्ति चाहिँ सत्य हुन्, तिनको कुनै पनि नाम छैन। त्यही भएर अघि मैले हजुरलाई भने कि सत्यम परम धीमहि, परमात्मा कस्तो हुनुहुन्छ त भन्दा सत्य हुनुहुन्छ। ती सत्य परमात्मा के हुनुहुन्छ? जन्माद्यस्य यतन भयादि तरतस, जन्म मृत्यु जरा व्याधिबाट टाढा हुनुहुन्छ अरे परमात्मा। त्यो दिव्य धाममा जन्म मृत्यु जरा व्याधि छैन। चार्थेषु विज्ञ स्वराट, आफ्नै ज्योतिले परिपूर्ण हुनुहुने यस्ता पूर्ण ब्रह्म परमात्मा ब्रह्म हृदय आदि कवयो, ब्रह्म आदि त्रिदेवले पनि जुन परमात्मालाई याद गर्नलाई नारायणले पनि अनि कुटस्थ ब्रह्मले पनि जुन परमात्मालाई ध्यान गरेका थिए, हो त्यो ध्यान गर्ने त्यो ध्याय ब्रह्म चाहिँ कस्तो हुनुहुन्छ रे भन्दा जसको गुणानुवाद सुन्ने बित्तिकै यत सूरय भनेको सबै मोहित हुन्छन्। धाम्ना स्वेन सदा निहस्त कुहकम, कुनै पनि विकार रहित भएका यस्ता परमात्मा कस्तो हुनुहुन्छ? सत्यम परम धीमहि, यस्ता सत्य परमात्मा हुनुहुन्छ। के सत्य? भूत भविष्य वर्तमान तिनै काल सत्य परमात्मा हुनुहुन्छ। हो यस्ता परमात्मा जसको गुणानुवाद सुन्दाखेरि हजुर हाम्रो चित्तवृत्तिहरू, तपाई हाम्रा जति पनि क्लेशहरू छन् सबै आकर्षित गरेर खिचेर तानेर लिदिने शक्ति भएको कारणले नि तिनलाई कृष्ण भनिएको। राजते स्वयं प्रकाशते सहराजः, यानि कि सबै यावत परम धामका एक एक जोगबाईमा आफ्नो प्रकाशले परिपूर्ण पार्नु भएको कारणले तपाई हामी सबैले ती त सबैका देवी देवता हैन, भगवान त्रिदेव नारायण अनि कुटस्थ यानि कि अक्षरको पनि राज उहाँको पनि मान्य हुनुहुँदो रहेछ। भएर तपाई हामीले भनेको राजाजी भनेर भनेको, त्यसैले अहिले हामीले राजी भन्छौँ। कृष्ण कन्हैयालालको यस्ता पूर्ण ब्रह्म परमात्मालाई बिर्सिनु, यो परमात्मालाई बिर्सिनु नै चाहिँ के हो रे त भन्दा पीठ दिनु हो। मूल तनलाई बिर्सिनु, आफ्नो आनन्दलाई बिर्सिनु, त्यो परमधामको दिव्य आनन्दलाई बिर्सिनु चाहिँ के हो? यही नै हो पीठ दिई पर आत्म, परमात्मालाई पीठ दिनुको कारण भनेको यही हो। यही नै सबैभन्दा ठुलो रोग हो। हरे कृष्ण कन्हैयालालको। ए रोग क्यों ये नामिटे जोलो देखेन मुख ब्रह्म। महामती प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथजी, यो रोग त्यसै यसै त्यसै मिट्नेवाला छैन जबसम्म हामीलाई ब्रह्म साक्षात्कार हुँदैन, आत्म साक्षात्कार हुँदैन। अनि आत्म साक्षात्कार गरेर ब्रह्मको खोजी जबसम्म हामी गर्दैनौँ हो तबसम्म त्यो परमात्मा, त्यो रोग हाम्रो मिट्नेवाला छैन। त्यसैले सुन्दर साथजी, हजुर हामीले पनि भन्न सकौँ। अरे के भन्न सकौँ? हे प्रभु, जब यो शरीर छुट्छ नि, यो शरीर छुट्नुभन्दा पहिला के गरौँ? इतही बैठे जागे घरधाम, म यहीँ बसी बसी हे परमात्मा हजुरको चिन्तन गर्न सकौँ, हजुरको स्मरण गर्न सकौँ, हजुरलाई याद गर्न सकौँ। बस यो शक्ति मर्नुभन्दा पहिला, यो शरीर छोड्नुभन्दा पहिला एकचोटि मात्र एकचोटि हे प्रभु के गर्न सकौँ त भन्दा मर्ने बेला प्राण कण्ठ आउँदा पनि मैले हजुरलाई सम्झन सकौँ, हृदयदेखि भज्न सकौँ, श्याम नै भनी। बस हे प्रभु, अन्त समय मामेव स्मरण मुक्त्वा कलेवरम, यो शरीर छोड्ने बेलामा पनि मात्र मैले हजुरको नाम लिन सकौँ। के गर्न सकौँ? श्याम तिम्रो सम्झना कहिल्यै नछुटोस्, राजु तिम्रो सम्झना कहिल्यै नछुटोस्, गरेछु काम जे जति छ भक्ति नछुटोस्, गरेछु काम जे जति छ